हामी चाइना यात्राको लागि हाम्रो ठाउँ आफ्नै ठाउँ दमकबाट 12 जनाको टोली आजबाट यात्रा प्रारम्भ गरेका छौँ। अहिले हामी अन्तर्राष्ट्रिय विमानस्थलमा आफ्नो चेक जाँच गराई अब चेक जाँचको क्रममा अन्तिम स्टेप पुरा गर्न लागिसकेका छौँ। अब यहाँ बोर्डिङ देखाएर यहाँबाट ओके भइसकेपछि हामी प्लेनतर्फ प्रवेश गर्नेछौँ। हाम्रो 2:50 को समय रहेको छ। हामी यहाँ आज सिङ्गापुर जानेछौँ र सिङ्गापुरमा हाम्रो ट्रान्जिट रहेको छ। त्यहाँ चाहिँ करिब करिब 7 घन्टा जति हाम्रो ट्रान्जिट रहेको छ। त्यहाँबाट पुनः भोलि बिहानको प्लेनबाट हामी सांघाईतर्फ प्रवेश गर्नेछौँ र सांघाईमा हाम्रो 3 दिनको बसाइ र 3 दिनको घुमाइ रहनेछ। अनि सांघाईबाट फेरि हामी बुलेट ट्रेन मार्फत बेइजिङतर्फ जानेछौँ। बेइजिङमा हाम्रो अरू 3 दिनको घुमाइ रहनेछ र त्यहाँबाट हामी पुनः नेपालतिर फर्कनेछौँ। बेइजिङबाट फेरि सिङ्गापुर हुँदै हामी काठमाडौँतिर प्रस्थान गर्नेछौँ। यसरी हाम्रो यात्रा सुरु भएको छ। अहिले बेला बखत फेरि म सम्पर्क गर्दै जानेछु। हामी सिङ्गापुर एयरलाइन्सबाट सिङ्गापुरतर्फ जाँदैछौँ। यता हेर, उता गर्दा अलिक छिटो आउँदा। हामी अहिले सिङ्गापुरको एयरपोर्टमा आइपुगेका छौँ। हाम्रो टोली अहिले अब यहाँबाट सांघाईतर्फ जानको निम्ति वेटिङ रुममा वेट गरेर बसिरहेका छौँ। यो हाम्रो झापाबाट आएको टोली, जम्मा 12 जनाको टोली रहेको छ। यो टोली अब यहाँ करिब करिब 3 घन्टापछि हामी सांघाईतर्फ लाग्नेछौँ। हाम्रो यहाँबाट करिब करिब 5 घन्टाको उडानपछि हामी सांघाई प्रस्थान गर्नेछौँ। अहिले हाम्रो टोली सांघाई एयरपोर्टबाट चेकआउटको कार्य सिद्ध्याएर सम्पूर्ण टोली एयरपोर्टबाट बाहिर निस्किन लागिरहेको छ। अब हामी हाम्रो ड्राइभर अर्थात् गाइडलाई भेटिसकेका छौँ र उसकै अगुवाईमा हामी अगाडि बढिरहेका छौँ र यो एयरपोर्टबाट हामी अब चाँडै बाहिर निस्केर हाम्रो गन्तव्यतिर प्रवेश गर्नेछौँ। यो सांघाई सहर चिनको दोस्रो ठुलो सहरको रूपमा यसलाई बुझिन्छ भन्ने हामीले बुझेका छौँ। यो सांघाई सहर अहिले हामी यस्तो टावरमा चढेका छौँ, माथिबाट यो फोटो यो भिडियो लिइरहेका छौँ, जुन चाहिँ 126 तला माथि अर्थात् 425 मिटरको उचाइमा रहेको यो सांघाई टावर, जुन टावरबाट यो सहर सांघाई सहर अवलोकन गर्न सकिँदो रहेछ। र हामी अहिले यही टावर जुन चाहिँ हामी 118औँ तलामा बसेर यसको अवलोकन गरिरहेका छौँ। यो अत्यन्तै आकर्षक सहरको रूपमा देखिँदो रहेछ यहाँबाट। यो टावरले सिङ्गो सांघाई सहर अवलोकन गर्न सकिने रहेछ। सांघाई टावर यो जुन देखिरहेको छ, यो टावर हामी अहिले माथि चढिसकेका छौँ। यो जम्मा 126 तलाको सांघाई टावर, जसमा हामी 118 तलासम्म चढेर सिँगै सांघाई सहरको दृश्य अवलोकन गरेर हामी तल ओर्लिसकेका छौँ। अब यहाँबाट यी गगनचुम्बी महलहरूको फोटा कैद गराउँदै हामी अब यहाँबाट फेरि अन्य दोस्रो गन्तव्यतिर जानेछौँ। यो जुन देखिराख्नु भएको छ, यो तलदेखि यो माथिसम्म यो यसलाई भनिन्छ सांघाई टावर, जसबाट 118 तलाबाट सिँगै सांघाई सहरलाई अवलोकन गर्न सकिन्छ।
And a brave climber to the Jinmao Tower, and because this Jinmao Tower is symbolic building, 东康之选, symbolic of Shanghai. It's also a landmark of Shanghai City. Remember the name, Jinmao. Comprehensive building, including the shopping mall, yeah, and the offices, hotel. Hotel name is Grand Hyatt Hotel. Grand Hyatt, yeah, is highest 5-star deluxe hotel on the ground in the present world.
साङ्घाईका गगनचुम्बी महलहरू हामी अवलोकन गरिरहेछौँ।
Occupy levels, from 53rd to 87th floor.
हाम्रो गाइडरले Chinese भाषामा बोलिरहेछ, तर हामीले धेरै बुझिरहेका छैनौँ।
At the top floor, 88th floor is the observation deck where we visited. Yeah, it's a comprehensive building, yeah, with a roaring height, which stands and roaring height 421 meters.
उसको कुराभन्दा पनि हामी धेरै र यो गगनचुम्बी महलहरूको अवलोकनमै बढी व्यस्त छौँ।
Okay. Yeah, local culture and local customs. Yeah. Number 4 is a language barrier. In China, more than 95% population cannot speak English. The official language is Chinese Mandarin. Chinese Mandarin. So language will be a problem as a traveler in China. So you can consider learning.
यो सांघाई स्थित बौद्ध मन्दिर। यो मन्दिर नेपाली पर्यटकहरूको लागि एकदम आकर्षणको केन्द्र रहेको मन्दिर। यो सांघाईको बौद्ध मन्दिर हो। यो बौद्ध मन्दिर भित्र पस्दा एउटा चोक, फेरि भित्र पस्दा अर्को चोक, चोकै चोक। हामी फेरि यो अघि देखिएको चोकभन्दा फरक दोस्रो चोकमा यो माथि देखिएका आकर्षक ठुला ठुला गगनचुम्बी महलहरू रहेका छन् भने यो तल देखिएको यो सानो सानो टिनको छानो भएका यीदेखि लिएर यो यतापट्टिको अर्को चोक, यो सबै बौद्ध मन्दिरहरू रहेको छ।